नमस्कार छ, म वाइबी थापा, वाइबी टेक्निकल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर फेसबुक एकाउन्ट ह्याक हुनबाट बचाउन कुन कुन सेटिङ गर्नुपर्छ ती सेटिङहरूको बारेमा जानकारी दिन गइरहेको छौँ। पछिल्लो समय फेसबुक एकाउन्ट ह्याक गरेर ह्याकरले आफ्नो फेसबुक एकाउन्टमा अथवा स्टोरीमा नराम्रा नराम्रा भिडियोहरू सेयर गरेको हुन्छ। त्यसैगरी फेसबुक एकाउन्ट ह्याक गरेर नराम्रा नराम्रा फोटाहरू अपलोड गरेका हुन्छन्। त्यसैगरी पछिल्लो समयमा त फ्रेन्ड मार्फत अथवा हाम्रो फेसबुक एकाउन्टमा भएको साथीहरूसँग आर्थिक पैसा मागिरहेका हुन्छन्, जसले गर्दाखेरि हाम्रो साथीहरूले पैसा हाल्दैन अथवा पैसा ठगी भइरहेको हुन्छ। हो, यस्तो अवस्थामा आफ्नो फेसबुक एकाउन्टलाई ह्याक हुन नदिन अथवा ह्याकरबाट जोगाउन कस्ता कस्ता सेटिङ गर्नुपर्छ त ती सेटिङ बारेमा आज हामीले तपाईलाई जानकारी दिनेछौँ। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ, फेसबुक एकाउन्ट सुरक्षित राख्न चाहनुहुन्छ भने तपाईले पनि अवश्य यस्ता सेटिङहरू तपाईले आफ्नो फेसबुक एकाउन्टमा गर्नुहोस्। ती सेटिङहरू के के हुन् त त्यसका लागि हामी तपाईलाई यहाँ मोबाइल स्क्रिन सेयर गर्न चाहन्छौँ। साथीहरू, हामी यहाँ मोबाइल स्क्रिनमा आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। जस्ट तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरेपछि हल्का स्क्रल गर्दै जानुहोस्। तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ setting and privacy. Setting and प्राइभेसीमा click गर्नुहोस्। फेरि सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ प्राइभेसी चेकअप। प्राइभेसी चेकअपमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। फर्स्टमा छ who can see what you share, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँले फेरि कन्टिन्युजमा क्लिक गर्नुहोस्। कन्टिन्युजमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ प्रोफाइल इन्फर्मेसन भनेर। प्रोफाइल इन्फर्मेसनमा यहाँ फर्स्टमा छ फोन नम्बर भनेको छ। फेसबुक एकाउन्ट ह्याक हुनुको प्रमुख कारणमध्ये एउटा फोन नम्बर पनि हो। त्यस कारण गर्दाखेरि तपाईँले फोन नम्बरलाई वानली मीमा राख्नुहोस्। यसलाई तपाईँले पब्लिस अथवा फ्रेन्ड गर्नुभयो भने तपाईँको फोन नम्बर सबैलाई थाहा हुन सक्छ। त्यस कारण गर्दाखेरि तपाईँले यसलाई वानली मीमा राख्नुहोस्। अर्को छ इमेल छ। इमेल पनि फेसबुक ह्याक हुनुको प्रमुख कारण इमेलबाट पनि हो। तपाईँको इमेल अरूलाई थाहा छ अथवा अरूसँग पनि छ भने तपाईँको फेसबुक एकाउन्ट सजिलैसँग ह्याक गर्न सक्छन्। त्यस कारण गर्दाखेरि तपाईँले इमेललाई पनि अन्ली मीमा राख्नुहोस्, यसलाई पब्लिक नगर्नुहोस्। त्यसै गरी अर्को छ डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थलाई पनि तपाईँले आफ्नो वानली मीमा राख्नुहोस् र अब बाँकी रहेको अरू तपाईँले पब्लिस गर्दा पनि हुन्छ। फेरि ब्याक जानुहोस्, फेरि यसलाई ब्याक गर्नुहोस्। अब ब्याक गरेपछि सेकेन्ड अप्सन छ how to keep your account secure भनेर, तपाईँले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुनेछ। फर्स्ट छ your password is okay भनेछ। तपाईँले स्ट्रङ खालको पासवर्ड राख्नुपर्ने हुन्छ फेसबुक एकाउन्ट ह्याक हुनबाट बचाउन। त्यसै गरी दोस्रो अप्सन छ लगइन एलाउड are on भनेछ। तपाईँको फेसबुक एकाउन्ट ह्याक हुनबाट बचाउनका लागि तपाईँले यो लगइन एलाउडलाई अन गरेको हुनुपर्दछ। त्यसै गरी तेस्रो अप्सन छ टु फ्याक्चर अन भनेको छ। तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टु फ्याक्चर अथेन्टिक अन गरेको हुनुपर्दछ। जस्ट त्यसैलाई तपाईँले रिभ्यूमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि चेन्ज पासवर्डमा क्लिक गरेर तपाईँले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड अरूलाई थाहा भएको जस्तो लाग्छ अथवा सजिलो छ, स्ट्रङ खालको राख्न चाहनुहुन्छ अथवा चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ चेन्ज पासवर्डमा क्लिक गरेर स्ट्रङ खालको पासवर्ड राख्न सक्नुहुनेछ, चेन्ज गर्न सक्नुहुनेछ। जस्ट यसलाई स्किप गरिदिनुहोस्। स्किप गरेपछि तपाईँले लगइन अलाउड भनेको छ। तपाईँले हो यो दुईटा लगइन अलाउडलाई जहिले पनि अन गरेको हुनुपर्दछ। यदि अफ छ भने तपाईँले यहाँबाट यसरी अन गर्नुहोस्, किनकि तपाईँको फेसबुक एकाउन्ट अरू डिभाइसमा लगइन भयो अथवा अरूले ह्याक गर्न लाग्यो भने तपाईँको मोबाइलमा एउटा नोटिफिकेसन आउँछ तपाईँको फेसबुक एकाउन्ट अन्त लगइन हुँदैछ है भनेर। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई जहिले पनि अन राख्नुहोस्। फेरि नेक्स्ट गर्नुहोस्। अब नेक्स्ट गरेपछि तपाईँले टु फ्याक्चर अन गर्नका लागि यहाँ गेट स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँले टु फ्याक्चर अन गर्नुभएको छ भने तपाईँको यहाँ म्यानेज भनेर अप्सन आउनेछ। यदि गर्नुभएको छैन भने तपाईँले यहाँ गेट स्टार्ट भनेर अप्सन आउनेछ। जस्ट अब तपाईँले टु फ्याक्चर अथेन्टिकेसन अन गर्नको लागि तपाईँले गेट स्टार्टमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि अब तपाईँले सेलेक्ट सेक्युरिटी मेथड भनेछ, तपाईँले यहाँ ट्याक्स एसएमएसमा क्लिक गर्नुहोस्। फेरि यसलाई कन्टिन्युजमा क्लिक गर्नुहोस्। कन्टिन्युजमा क्लिक गरेपछि तपाईँको यहाँ फोन नम्बर देखाउँछ माथि, जुन तपाईँले आफ्नो फेसबुक एकाउन्टमा राख्नु भएको छ। यदि तपाईँको यो फोन नम्बर तपाईँसँग छैन भने तपाईँले एड फोन नम्बरमा क्लिक गरेर तपाईँले अर्को फोन नम्बर पनि राख्न सक्नुहुनेछ। जस्ट मसँग यही फोन नम्बर छ, तपाईँसँग पनि यही फोन नम्बर छ भने कन्टिन्युज गरिदिनुहोस्। यदि यो फोन नम्बर छैन भने तपाईँले एड फोन नम्बरमा क्लिक गरेर फोन नम्बर राखेर कन्टिन्युज गर्नुहोस्। कन्टिन्युज गरेपछि अब तपाईँको मोबाइल नम्बरमा एउटा ओपिटी कोड जान्छ। उक्त ओपिटी कोड तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ मेरो यहाँ ओपिटी कोड आइसकेको छ। तपाईँका पनि ओपिटी कोड आइसकेपछि तपाईँले यहाँ कपी गरेर पेस्ट गर्न सक्नुहुनेछ र यसलाई कन्टिन्युजमा क्लिक गरिदिनुहोस्। अब तपाईले यहाँ कोड राखेपछि तपाईले यहाँ इन्टर पासवर्ड भनेको छ, तपाईले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड राखेर यसलाई कन्टिन्युजमा क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ मैले यहाँ आफ्नो पासवर्ड राखिसकेको छु, तपाईले पनि आफ्नो पासवर्ड राखेर यसलाई कन्टिन्युजमा क्लिक गर्नुहोस्। हो, यसरी तपाईले टु फ्याक्टर अथेन्टिकेसन अन गर्न सक्नुहुनेछ। अब फेरि तपाई ब्याक जानुहोस्। अब तपाईले यहाँ तेस्रो अप्सन देख्न सक्नुहुनेछ, how people can find your Facebook भनेर यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि फेरि कन्टिन्युजमा क्लिक गर्नुहोस्। कन्टिन्युजमा क्लिक गरेपछि who can send your friend request भनेको छ। अब तपाईलाई फ्रेन्ड रिक्वेस्ट कसले पठाउन पाउने भनेको छ, तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। यदि तपाईले यहाँबाट एभ्री वानमा सिलेक्ट गर्नुभयो भने तपाईलाई सबैले फ्रेन्ड रिक्वेस्ट पठाउन पाउँछन्। त्यसैगरी तपाईले फ्रेन्ड अफ फ्रेन्डमा क्लिक गर्नुभयो भने तपाईलाई साथीको नि साथीले फ्रेन्ड रिक्वेस्ट पठाउन पाउँछ, अरूले पठाउन पाउँदैन। अब तपाईलाई फ्रेन्ड धेरै चाहिएको छैन भने तपाईले फ्रेन्ड अफ फ्रेन्डमा क्लिक गरेर साथीको नि साथीबाट मात्र फ्रेन्ड रिक्वेस्ट पठाउन बनाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले एभ्री वानमा राख्नुभयो भने तपाईलाई सबैले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छन्। मैले चाहिँ फ्रेन्ड अफ फ्रेन्डमा क्लिक गर्नेछु। तपाईले यो आवश्यकता अनुसार गर्न सक्नुहुनेछ। तपाईले आफ्नो फेसबुक एकाउन्टमा यस्ता सेटिङहरू गरिराख्नुपर्ने हुन्छ जुन सजिलैसँग आफ्नो फेसबुक एकाउन्ट ह्याक हुनबाट बचाउनका लागि अथवा ह्याक हुन नदिनका लागि हो। यसरी तपाईले सजिलैसँग आफ्नो फेसबुक एकाउन्टलाई यी सेटिङ गरेर सुरक्षित गर्न सक्नुहुनेछ। सजिलैसँग तपाईले अब यी सेटिङ गर्नुभयो भने तपाईको फेसबुक एकाउन्ट ह्याकरले ह्याक गर्न सक्दैन। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नबुझेका कुराहरू छन् भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। Thank you for this video watching.